अहिले मसँग जति पैसा थियो मसँग खत्तम भयो। उहाँलाई उसलाई घाउ पाकेको छ, अपरेसनको घाउ पाकेको छ। अब सकिनँ मैले, धेरै दबाउ गर्न सकिनँ। त्यसपछि अब मर्न र बाँच्नमा केही भएन। हजुरहरूले यति सहयोग गर्नुहुन्छ कि भनेर मेरा बालबच्चाको लिए, मेरो फ्यामिलीको लिए यति सोच्नुहुन्छ कि भनेर मैले हजुरहरूसँग जोडेर मैले बात कुरा गर्दैछु। हस्पिटल लान नसकेर मेरो घरमै बसिएको छ अहिले। सारा रात सुत्दिनँ, रोइरहन्छ। मैले उसको इन्तजारमा म पनि सुत्न सक्दैन। आज यी खाने खर्च थिएन, अब भरे बालबच्चाले के खालान्, भोलि बिहान के खालान् भनेर मैले दिहाडी गर्दै आएको छु।
नमस्कार, तपाई गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। हामीलाई एकजनाले सम्झिनु भएको छ। यो भिडियोलाई सबभन्दा पहिले सक्दो सेयर गरिदिनु होला। प्युठान निवासी हाल लुधियाना पन्जाबमा सपरिवार बस्दै आउनुभएका शङ्कर शर्मा नामका व्यक्तिले हामीलाई प्रत्यक्ष फोन सम्पर्क गरेर पनि आफ्नो समस्या बताउनु भएको छ। खासमा उहाँको श्रीमतीलाई अपरेसन गरेर बच्चा निकालिएको थियो र अहिले अपरेसन गरेको घाउ पाकेको छ, उहाँसँग पैसा छैन, उहाँको बच्चालाई पनि एकदमै गाह्रो भइरहेको छ। हस्पिटलले पनि पैसा नभएर डिस्चार्ज गरिदिएको छ र उहाँले आफ्नो कोठामा लिएर अहिले सहयोग खोजिरहनु भएको छ। सक्दो सहयोग आर्थिक जुट्यो भनेपछि फेरि उपचार गर्न लिने भन्ने सल्लाह लिनुभएको छ, सल्लाह गर्नुभएको छ र हामीलाई पनि त्यही अनुसार केही कुराहरू गरिदिनु पर्यो। तपाईँहरू बोल्दैमा, तपाईँहरू बोलेर अथवा सानो एउटा भिडियो तपाईँहरू मार्फत तपाईँको मिडियामा राख्दैमा कसैले सहयोग गरिदियो भने हामीलाई धेरै राहत हुनेछ भनेर हामीलाई रिक्वेस्ट गरिसकेपछि भएको चाहिँ के थियो प्रत्यक्ष हामीले उहाँसँग भिडियो कल मार्फत कुरा गरेका छौँ। यो भिडियो हेरौँ है त। तपाईँको श्रीमतीलाई चाहिँ भएको के हो भन्नुहोस् त।
डेलिभरी हो, बच्चा अपरेसनबाट निक्लिएको हजुर।
हजुर,
अब त्यसपछि अब अहिले मसँग जति पैसा थियो मसँग खत्तम भयो। उहाँलाई उसलाई घाउ पाकेको छ, अपरेसनको घाउ पाकेको छ। अब सकिनँ मैले, धेरै दबाउ गर्न सकिनँ। त्यसपछि अब मर्न र बाँच्नमा केही भएन। हजुरहरूले यति सहयोग गर्नुहुन्छ कि भनेर मेरा बालबच्चाको लिए, मेरो फ्यामिलीको लिए यति सोच्नुहुन्छ कि भनेर मैले हजुरहरूसँग जोडेर मैले बात कुरा गर्दैछु हजुर। त्यो भएर हजुरहरूले थोडा
अहिले अवस्था कस्तो छ? हजुरको श्रीमतीको अवस्था कस्तो छ? बच्चाको स्वास्थ्य अवस्था कस्तो छ? अहिले के गरिरहनु भएको छ? उपचार कस्तो भइरहेछ?
अब उपचार त हेर्नु सर, मसँग अब पैसा छैन, मैले हस्पिटल लान सकिनँ। मैले अब के गर्ने, हस्पिटल लान नसकेर मेरो घरमै बसिएको छ अहिले। सारा रात सुत्दिनँ, रोइरहन्छ। मैले उसको इन्तजारमा म पनि सुत्न सक्दैन। आज यी खाने खर्च थिएन, अब भरे बालबच्चाले के खालान्, भोलि बिहान के खालान् भनेर मैले दिहाडी गर्दै आएको छु। दिहाडीमा आएको छु। भरे लगेर बल्ल खाने खर्च लगाएर जाने हो, मेरो बालबच्चाले खिलाउँला भनेर। त्यो भएर हजुरहरूले थोडा सहयोग गर्नुहुन्छ कि भनेर मैले यति हजुरसँग कुरा राखेको हजुर।
अहिले हजुरको श्रीमती हस्पिटलमा हुनुहुन्छ या अहिले घरमा ल्याइसक्नु भएको छ, के छ?
हस्पिटलबाट निकालिदिएको, हस्पिटलबाट निकालिदिएको। मैले हस्पिटल लाने हो, अहिले हस्पिटलबाट निकालिदिइसकेको छु मैले।
ए, अहिले चाहिँ हस्पिटलबाट निकालिदिएर घरमै बसाउनु भएको छ र हजुरको श्रीमतीको अपरेसन गरेको घाउ पाकेको छ र त्यो पाकेको घाउलाई उपचार गर्नको लागि तपाईँसँग आर्थिक छैन र आर्थिक जुटोस् भन्ने आशले गर्दा तपाईँ मिडिया मार्फत आउनु भएको छ र कहीँ सहयोग जुटिहाल्छ कि भनेर आश गर्नुभएको छ है।
पैसा भएन, पैसा नभएर हस्पिटलबाट निकालिदियो। हजुर, हजुरहरूले यतिकन थोडा सहयोग गर्नुभयो भने मैले हस्पिटल फेरि दाखिल गर्छु मेरो श्रीमतीलाई भनेर हजुरसँग यति कुरा राखेको हजुर।
तपाईँको शुभ नाम, तपाईँको नेपालको ठेगाना र अहिले कुन ठाउँमा हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् त।
मेरो नाम, म बस्छु लुधियाना पन्जाब, शिवपुरी नुरबाला रोड, शासन घरका पास गुज्जर मल्लामा म बस्छु। मेरो नाम हो शङ्कर। मेरो उसको बिबीको नाम, उसको घरवालीको नाम हो, हेर्नुहोस्, श्रीमतीको नाम बिमला।
हजुरको नेपाल ठेगाना कुन ठाउँ हो त? नेपाल पनि भनिदिनुहोस् न।
नेपाल मेरो प्युठान बिजुली गाविस वार्ड नम्बर 3 हो।
हामीले यो भिडियो सबै ठाउँमा राखेका छौँ र सबैले सेयर गर्नुहुनेछ र सबैले तपाईँलाई सक्दो सहयोग गर्नुहुनेछ र तपाईँको खाता नम्बर र तपाईँको जिपे स्क्यान सबै चाहिँ हामीले यो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ।
पन्जाब राज्यभित्र रहनुहुने सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई पनि यहाँबाट हामीले अनुरोध गर्न चाहन्छौँ कि तपाईँलाई फोन गरेर तपाईँलाई चाहिँ त्यहाँ नजिकमा हुने साथीहरूले भेटेर पनि सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामीले त्यो आशा लिएका छौँ। र तपाईँको भिडियो हामीले सबै ठाउँमा पुर्याउनको लागि हामीले मिडियाको तर्फबाट सक्दो सहयोग गरेका छौँ र यो भिडियो हेरेर सबैले तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। तपाईँको श्रीमतीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र तपाईँलाई सक्दो सहयोग सबैले गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँलाई चाहिँ हामीले बिदाई गऱ्यौँ है त।
हजुर हजुर, मलाई यही हजुरहरूले जतिले जति हाल्नुहुन्छ होइन, मलाई स्क्यान पठाउनु होला, स्क्यान गरेर पठाइदिनु होला। मैले चाहिँ त्यही नै चाहन्छु कि भोलि बिहान मैले मेरा आफन्तीहरूले पठाएछन् भने मैले उहाँहरूलाई वापस गर्न सकु, मैले यही चाहन्छु। म पनि यस्तै त हुने छैन, भोलि बिहान मैले अहिले माटोमोटो कमाइ त गरौँला, त्यसपछि मैले वापस पनि गर्छु। मैले हजुरहरूलाई यस्तो मैले कसैको खाए उहरूलाई भनेर मैले चाहेको छैन। मलाई अहिले हेल्प गर्नुहोस्, मेरो बालबच्चाको लिए खुस गराउनुहोस्। गर्नुभयो भने तपाईँलाई उपरवालाले भला गर्छ कि फलानालाई यस्तै दिक्कत थियो, हजुर हामीले यति दिक्कत हेऱ्यौँ भनेर उपरवालाले यसले मलाई यति हेऱ्यो, यसलाई यति हेऱ्यो भनेर म उपरवालाले हेर्नेछ हजुरहरूलाई मैले चाहिँ चाहन्छु।
उहाँसँगको कुराकानी हेर्नुभयो नि है, बिचरा काममै हुनुहुन्छ, अहिले लेबर काममै हुनुहुन्छ र कामकै बेला हामीलाई भिडियो कल मार्फत आफ्नो समस्या बताउनु भएको छ। राम्रोसँग बोल्न पनि सक्नुहुन्न, आर्थिक अवस्थाले एकदमै कमजोर व्यक्ति, त्यसमा पनि परदेशको ठाउँमा गर्भवती आफ्नो श्रीमती बच्चा जन्मिसकेपछि उहाँको अपरेसन गरेको घाउ पाकेको कारणले गर्दाखेरि त्यो घाउको उपचार गर्नको लागि पनि उहाँसँग एक रुपियाँ नभएको कारणले, पैसा नभएको कारणले पनि उहाँ निकै समस्यामा हुनुहुन्छ। पन्जाब राज्यभित्र जति पनि नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि नेपाली समाजसेवी साथीहरू हुनुहुन्छ, तपाईँहरूले हामीले यो स्क्रिनमा राखेको नम्बरमा फोन गरेर उहाँलाई भेट्न सक्नुहुन्छ। उहाँको आर्थिक अवस्था, अहिलेको समस्या पनि बुझेर उहाँलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ। र बाहिरबाट कसैले सहयोग गर्दै हुनुहुन्छ, सहयोग गर्ने इच्छा राख्नुभएको छ भने यो स्क्रिनमा हामीले उहाँको गुगल पे नम्बरको स्क्यान राखेका छौँ। यो स्क्यानमा स्क्यान गरेर पनि उहाँलाई डाइरेक्टली सहयोग गर्न सक्नुहुनेछ। भनिन्छ सेवा नै धर्म हो। तपाईँको सानो सानो सहयोगले गर्दा उहाँको श्रीमतीको उपचारमा सहज हुनेछ, उहाँको श्रीमतीको त्यो पाकेको घाउ निको हुनेछ र उहाँको परिवारमा खुसी छाउनेछ। सबैले सक्दो सेयर गरिदिनु होला। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।